नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत दरबार हत्याकाण्ड पूर्व राजा ज्ञानेन्द्र शाहतर्फ सोही तेर्सिएपछि राजाका पुत्र पारस शाह आक्रोश हुँदै मिडियामा दिए यस्तो धम्की। भयावह बन्यो त्रिलोकात्मक प्रेम विवाह, भगाएर विवाह गरेकी प्रेमिकालाई फर्काएर लाने परिवारसँग बदला लिने प्रेमिकाकै हत्या घटना यस्तो रहेको छ। रासोपाका साधारण सदस्यको सङ्ख्या 5 लाख नाग्यो। 610 पालिकामा अधिवेशन सकियो। रासोपा महाधिवेशनमा शुभकामना दिन ओली र प्रचण्ड गएनन्। जीबी राई पक्राउबारे गृहमन्त्री सुदन गुरुङले भर्खरै पत्रकार सम्मेलनमा यस्तो भन्नुभयो। रासोपाको पहिलो राष्ट्रिय महाधिवेशन धमाधम भइरहेको भयो तयारी। निर्मला पन्तको हत्याबारे भर्खरै कञ्चनपुरबाट आयो भेरी गुड न्युज। काली गण्डकीमा पौडी खेल्दा बेपत्ता दुईजना मृतक अवस्थामा फेला। व्यक्तिका नाममा सरकारी जग्गाको पूर्जा र रासोपा महाधिवेशन उद्घाटनका दिन पार्किङ व्यवस्था कडा, केही सडकमा सवारी निषेध। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, जेठ 28 गते बाँकेको चिसापानी सामुदायिक वनभित्र एउटा युवतीको शव रुखको फेदमा भेटियो। सरले पछाडिबाट हात बाँधिएको थियो। यही एउटा दृश्यले युवतीको सामान्य मृत्यु होइन, हत्या, त्यो पनि योजनाबद्ध अपराधको सङ्केत पाउन प्रहरीलाई धेरै समय लागेन। तर प्रहरी अनुसन्धान अघि बढ्दै जाँदा यो घटनाले प्रेम र धोकाको भयावह रूप उजागर गर्यो। प्रेम र धोका पछिको बदला र पूर्व नियोजित षड्यन्त्रको यो घटनाको केन्द्रमा थिए 26 वर्षीय अजय माउत। बाँकेको बैजनाथ गाउँपालिका 5 हिरमुनियाका अजय एकै समयमा गाउँकै दुई युवतीसँग प्रेम सम्बन्धमा थिए। सम्बन्धको यही त्रिकोणीय सञ्जाल अन्तत 2082 असोज 15 गतेबाट अपराध यात्रातर्फ मडियो। अजयले 17 वर्षीय किशोरीलाई भगाएर लगे। केही समय अघि परिवारले ती किशोरी फेला पारेर घर फर्काइयो, तर त्यसपछि यो घटनाले कानुनी मोड लियो। 2082 मङ्सिर 28 गते इलाका प्रहरी कार्यालय कोहलपुरमा अजय विरुद्ध अपहरण तथा शरीर बन्धक र जबरजस्ती गर्ने उद्योगको किटारी जाहेरी दर्ता भयो। त्यसपछि प्रहरीको नजरमा उनी फरार भए। प्रहरीका अनुसार यही मुद्दाले अजयभित्र बदला र प्रतिशोधको बिउ रोप्यो। किशोरी आफ्नै इच्छाले गएको भए पनि आफूलाई झुट्टा आरोप लगाएर फसाइएको निष्कर्षमा पुगेका उनले कानुनी प्रतिरक्षा होइन, अपराध मार्फत बदला लिने बाटो रोजे। यसैबीच उनकी अर्की प्रेमिका 20 वर्षीय अवसरा बानुले अजयले यही किशोरीसँग भागेको थाहा पाएपछि सम्बन्ध तोडिन् र पछि कैलालीमा विवाह गरिन्। यता अजय भने वास्तवमा फरार थिइन्। उनी कोहलपुरमै लुकेर बसेका थिए। बाँके प्रहरीका एसपी अङ्गुर जीसीका अनुसार उनी कहिले नाइट बस चढाउने, कहिले पहिचान लुकाएर बस्ने गरेर प्रहरीको नजर छलिरहेका थिए। त्यही बेला उनले सामाजिक सञ्जाल मार्फत अवसनासँग पुनः सम्पर्क बढाए। प्रेम, भरोसा र पुराना सम्झनाको बहाना बनाएर फकाउने प्रयास गरे। प्रहरी अनुसन्धानले देखाएको छ, यो सम्पर्क भावनात्मक पुनर्मिलन थिएन, योजनाबद्ध षड्यन्त्रको पहिलो चरण थियो। अजयले आफू विरुद्ध मुद्दा हाल्न भूमिका खेलेको ठानेका व्यक्तिहरू किशोरीका दाजु र उनका एक साथीलाई हत्या अभियोगमा फसाउने योजना तयार गरिरहेका थिए। उनीहरूको फेसबुक प्रोफाइलबाट तस्बिर निकालेर छपाई समेत गरिएको थियो। जेठ 23 गते अवसना कैलालीबाट बाँके पुगिन्। परिवारलाई माइती जान्छु भनेर हिँडेकी उनी माइतीघर पुगिन्। अजयको कोठामा बसिन्। त्यसको 2 दिनपछि जेठ 25 गते उनी सम्पर्कविहीन भइन्। तेर सम्पर्कविहीन हुन पूर्व नै उनले परिवारलाई फोन गरेर आफू अपहरणमा परेको बताएकी थिइन् र अजयले पहिले तयार राखेका फोटा समेत पठाएकी थिइन्, जसमा निर्दोष रहेका व्यक्तिलाई अपराधीको रूपमा प्रस्तुत गरिएको थियो। यस आधारमा प्रहरीले तत्काल 3 जनालाई नियन्त्रणमा लियो, तर अनुसन्धानपछि उनीहरू निर्दोष ठहरिए। यहीबीच कल डिटेल रेकर्ड CDR विश्लेषणले प्रहरीलाई अजयसम्म पुर्यायो। एक नम्बर बारम्बार सम्पर्कमा देखियो र जेठ 26 गते सोही नम्बरमा सम्पर्क गर्दा अजयसँग जोडिएको पुष्टि भयो। लोकेसन ट्र्याकिङपछि साँझ उनलाई पक्राउ गरियो। त्यसपछि घटनाको भयावह मोड लियो। जेठ 28 गते दिउँसो बाँकेको चिसापानी सामुदायिक वनभित्र अफसनाको शव फेला पर्यो। हात पछाडिबाट बाँधिएको एकान्त जङ्गल र घटनास्थलमा परसभित्र छापिएका फोटोहरू फेला परे। यी सबै दृष्टिले योजनाबद्ध अपराधको सङ्केत गरिसकेको थियो। प्रहरीले प्रारम्भमा अजयलाई नै शङ्का गरे पनि उनले उल्टै अन्य व्यक्तिहरूलाई हत्यामा दोषी देखाउने प्रयास गरे, तर लामो सोधपुछपछि उनले स्वीकार गरे। अवसनलाई घुम्न भन्दै जङ्गल पुर्याएर घाँटी थिचेर हत्या गरिएको थियो। हत्यापछि शवलाई अपहरण र अन्य समूहको अपराध जस्तो देखाउने प्रयास गरिएको थियो। एसपी जीसीका अनुसार अजयले बयानमा भनेका छन्, मलाई मुद्दा हाल्ने र केटी खोसेर लैजानेहरूलाई हत्या अभियोगमा फसाएर जेल पठाउने योजना थियो। त्यसैका लागि मैले अवसनाको हत्या गरेको हुँ। प्रहरीका अनुसार अजयले हत्या गरेको करिब 2 घण्टाभित्रै उनी पक्राउ परिसकेका थिए, तर वास्तविकता त्यतिबेला बाहिर आएको थिएन। उनले 2 दिनसम्म अपराध लुगाएर प्रहरी अनुसन्धानलाई गलत दिशातर्फ मोड्ने प्रयास गरेका थिए। अनुसन्धानले थप प्रमाण पनि भेटायो। जेठ 26 गते अजय अवसनसँग एउटै मोटरसाइकलमा चिसापानी जङ्गलतर्फ गएको सीसीटीभी र चेकपोस्ट अभिलेखबाट पुष्टि भयो। फर्किँदा उनी एक्लै थिए। यो घटनाले युवतीको हत्या मात्र होइन, प्रेम, प्रतिशोध र झुट्टा मुद्दाको डरबीच कसरी एक व्यक्तिले योजनाबद्ध हत्या गरे निर्दोषलाई फसाउने प्रयास गर्न सक्छ भन्ने भयावह चित्र उजागर गरेको छ। तर अन्ततः जसलाई फसाउन खाडल खनिएको थियो, त्यसै खाडलमा अजय आफै परे। अजय विरुद्ध कर्तव्य ज्यान अपहरण तथा शरीर बन्धक, कर्तव्य ज्यान अपहरण तथा शरीर बन्धक लगायतका मुद्दामा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकवृन्द, 5 दशकदेखि बसोबास भए पनि तानसेन नगरपालिका 7 बेसी टोल स्थित 4 गन्धर्व परिवारसहित जग्गा धनी पूर्जा लिएनन्। लामो समयदेखि बसोबास
गाडीमा यताउता।
गरिरहेको भूमि आफ्नो नाउँमा हुनुपर्ने उनीहरूको माग पूरा भएको थिएन। तर एक व्यक्तिले जग्गाको लाल पूर्जा उपलब्ध गराउने आश्वासन दिए। त्यसका लागि 4 परिवारले 18 लाख रुपियाँ सङ्कलन गरेर ती व्यक्तिलाई बुझाए। उक्त जग्गा सुरुमा 800 रुपियाँमा खरिद गरिएको कल्पना गन्धर्वले बताइन्। उनका अनुसार जग्गाको तिरो तिरेको रसिद सुरक्षित छ। अर्काको नाममा जग्गाको लाल पूर्जा रहेको भन्दै फेरि केही व्यक्ति आए, उनले भनिन्। उठीबास लगाउन खोजेपछि बाध्यताले बसिराखेको जग्गा पुनः खरिद गरेको हो। गन्धर्व परिवारका अनुसार 2078 भदौ 18 गते लाल पूर्जा बनेको हो। बाँकी अपडेट अर्को भिडियोमा।